विभिन्न राजनीतिक दलका भातृ सङ्गठनका साथीहरूसँग मिलेर यो भारतीय विस्तारवादको विरुद्धमा एउटा सानो विरोधको प्रयास गरिरहेका छौँ। हामीहरूले यति बेला सम्पूर्ण नेपालीहरू को काङ्ग्रेसको, कम्युनिस्ट को, राप्रपा को सबै एकजुट भएर हातमा हात मिलाउँदै, काँधमा काँध मिलाउँदै सडक सडकबाट, बस्ती बस्तीबाट, झुपडी र झुपडीहरूबाट हातमा हात मिलाएर यो अतिक्रमणको विरुद्धमा, नेपाली आमाको छातीमाथि बुट बजारेको विरुद्धमा हामीहरू आन्दोलनको ज्वारभाट सिर्जना गर्न जरुर छ। हामीहरूले आन्दोलनको आँधी र हुरी उठान गर्न चलाउन जरुर छ। त्यसो भयो भने यो आन्दोलनले जनताले, सारा नेपाली जनताले उठान गरेको यो आन्दोलनले यो देशलाई, यो देशको सरकारलाई दबाब पुग्नेछ। यो सरकारलाई दबाब पुग्यो, यो देशलाई दबाब पुग्यो भने त्यो भारतीय सरकारलाई दबाब पुग्नेछ। त्यो मार्फत युएन हुँदै संसारलाई त्यो दबाब हुनेछ र भारत सरकारले हामीबाट खोसिएको भूमि फिर्ता गर्न बाध्य हुनेछ भन्ने सोचबाट आज हामीहरू थोरै विद्यार्थी, नागरिक समाज भए पनि यहाँ उपस्थित भएर यो र्यालीमा हामीले विरोध जनाइरहेका छौँ।
मैले बार बार भनिरहेको छु, यति बेला हाम्रो नेपाली माटो दुखेको छ, हाम्रो नेपाली आमाको छाती दुखिरहेको छ। अनि नेपाली आमाको छातीमा भारतीय नरेन्द्र मोदीको सरकारले बुट बजारिरहेको छ। अनि रातारात नेपालको, नेपाली जनताको प्राणभन्दा प्यारो भूमि कालापानी लिपुलेख र लिम्पियाधुरालाई आफ्नो देशको राजनीतिक नक्सामा राखेर भारतको नक्सा सार्वजनिक गरिरहेको छ। यसरी हेपाइती पाराले, अत्यन्तै अत्यन्तै हेपाइती पाराले भारतले नेपालमाथि नाङ्गो आक्रमण गरिरहेको छ। त्यो हामीलाई सर्वविदितै छ। भारतले सन् 1816मा भएको सुगौली सन्धिको ठाडो उल्लङ्घन गर्दै लिम्पियाधुरा भारत भएको घोषणा गरिरहेको छ। लिम्पियाधुरामा रहेको काली नदीलाई कृत्रिम रूपमा त्यो लिम्पियाधुराको काली नदीभन्दा 30 किलोमिटर पूर्व अर्को कृत्रिम नदी खडा गरेर त्यसलाई काली नदी भनेर अनि अर्को जुन सत्य र रियल काली नदी हो त्यसको नाम अर्कै नामाकरण गरेर नेपाली भूमि अतिक्रमण गरेको छ। आज हामीहरूले देखिरहेका छौँ, एउटा व्यक्ति जेलमा बस्दा लाखौँ नेपालीहरू सडकमा उत्रिरहेका थिए। कुनै बेला हामीले सुनिरहेका थियौँ र देखिरहेका थियौँ। आज सिङ्गो मुलुक रोइरहेको छ, आज सिङ्गो देश रोइरहेको छ। अनि एउटा इतिहासमा कहिल्यै पनि परतन्त्रले, पराईद्वारा शासित नभएको हाम्रो देश, हाम्रा वीर पुर्खाहरूले सदा सदा सर्वदा स्वतन्त्र राखेको र स्वतन्त्र भएको सार्वभौम हाम्रो देशमाथि आज कुनै बेला कुनै साम्राज्यवादीले सयौं वर्ष शासन गरेको अनि त्यो साम्राज्यवादीद्वारा गुलामी बनेको देशले हाम्रो प्राणभन्दा प्यारो भूमिमाथि गिद्धे नजर लाउँछ, रातारात त्यो भूमिलाई अतिक्रमण गर्छ र आफ्नो बनाउँछ भने त्यो नेपाली जनतालाई सही हुँदैन। 100 करोड इन्डियन बराबर हामी 3 करोड नेपाली जनताहरू काफी छौँ भन्ने कुरा यहाँहरू समक्षमा राख्न चाहन्छु। इतिहासमा कहिले नहारेको हाम्रो देश, कुनै साम्राज्यसँग नझुकेको हाम्रो देश, कुनै साम्राज्य ठुला ठुला साम्राज्यवादहरूसँग नझुकेको र शासित नभएको हाम्रो देशलाई शासन गराउन खोज्ने मोदी सरकार मुर्दाबाद भन्दै हामी आज यो शान्ति र्यालीमा उपस्थित भएका छौँ र यो शान्ति र्यालीलाई सफल बनाउनको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नागरिक समाज, लब्ध प्रतिष्ठित पत्रकार मित्रहरू, शिक्षक शिक्षिका साथीहरू र सम्पूर्ण विद्यार्थी वर्गहरू, उद्योगी, व्यापारी र तेह्रथुमवासीले, तेह्रथुमले आन्दोलनको उद्घोष गरेको छ। वास्तवमै आज भारतले हाम्रो देशको अस्मितामाथि, हाम्रो देशको सार्वभौमिकतामाथि नाङ्गो आक्रमण गरिरहेको छ अनि हाम्रो देशलाई आफ्नो बनाउने कुटिल चाल गरिरहेको छ। यति बेला हामी सारा नेपाली जनताको झन्डा एउटा हुनुपर्दछ र एउटा भएको छ। मैले यहाँहरूसँग अनुरोध गर्दछु, अब हामी काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा होइन, ऊ त्यो समाज र यो समाज होइन, ऊ त्यो जात र यो जात होइन। अब हामी नेपाली हौँ। नेपाल रहे मात्र हामी नेपाली रहन्छौँ र नेपाली रह्यो भने मात्र हाम्रो अस्तित्व रहेको रहन्छ। यसरी आज भारतको नरेन्द्र मोदीको सरकारले नेपालको अस्तित्वमाथि यो जुन एउटा गम्भीर प्रश्न चिन्ह खडा गरेको छ, यसको विरुद्धमा सम्पूर्ण नेपालीहरू हातमा हात मिलाउँदै, काँधमा काँध मिलाउँदै अगाडि बढ्ने बेला आएको छ भन्ने कुरा राख्दै यो चाहिँ कोण सभा यही समापन भएको घोषणा गर्दछु र सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो आफ्नो चाहिँ के अरे विद्यालयमा जान अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि एकपटक यहाँहरूसँगलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन्छु र यो कोण सभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।